आज हामीसँग हुनुहुन्छ राष्ट्रिय U19 का गोलरक्षक भक्तबहादुर परियारज्यू। हजुरलाई स्वागत छ खेलपाटी.कममा।
नमस्ते।
प्रश्न, साफको उमेर समूहमा पहिलोपल्ट फुल सेटमा खेल्न पाइरहनु भएको छ, कस्तो लागेको छ?
यो चाहिँ एउटा आफ्नो लागि बेस्ट फिलिङ नै हो, आफ्नो कन्ट्रीको लागि खेल्नु भनेको।
अनि अब यो प्रतियोगिताको कुरा गर्दाखेरि पहिलो खेलमा हामीले नेपालले श्रीलङ्कालाई 5-0 गोल अन्तरले हराएको थियो। त्यसमा तपाईँलाई खासै कुनै चुनौती भएन, तर हिजो खेलेको खेलमा चाहिँ नि नेपालले 4 गोल खायो होइन, कसरी यो खेलहरूलाई कसरी तपाईँले आकलन गर्नुहुन्छ?
अब सबले हाम्रो बेस्ट दिएकै हो, अब सकेन।
अब तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि पछिल्लो दुई साफमा तपाईँले गोल पोस्ट सम्हाल्न पेम्बासँग प्रतिस्पर्धा गर्नु परेको थियो, तर यसपल्ट तपाईँ नै पहिलो रोजाइमा पर्नुभयो, कस्तो लागिराखेको छ?
अब यो चाहिँ आफ्नो हार्डवर्क, डेडिकेसनहरू, मेहनतले गर्दाखेरि हो।
अनि जस्तो अब अहिलेसम्म हामीले दुई खेल खेलिसक्यौँ, तपाईँलाई चाहिँ नि नेपालको प्रदर्शन कस्तो लागिराखेको छ?
हामी चाहिँ सबैजना इन्डिभिजुअल राम्रै छौँ, टिमवर्क पनि छ, सबको प्रेसहरू राम्रो छ।
अब अलिकति बाहिर कुरा गरौँ है। U17 खेलिसकेपछि म्यान्चेस्टर युनाइटेडमा प्रशिक्षण गर्ने मौका पाउनुभयो। म युनाइटेड जाँदैछु भन्ने खबर पाउँदा कस्तो महसुस भयो?
हाम्रो त्यो जाँदैछु चाहिँ भन्ने थिएन, हाम्रो सेलेक्सन भएको थियो, सेलेक्सनमा चाहिँ परेको थियो। सेलेक्सनमा पर्ने बित्तिकै धेरै खुसी भएँ। हामी तिनजना थियौँ नेपालबाट, त्यसपछि तिनजनाबाट एकजना सेलेक्ट भएँ। त्यस पछाडि म्यान्चेस्टर युनाइटेडमा ट्रेनिङ गर्न जान पाउने भएँ भन्ने बित्तिकै धेरै ह्याप्पी भएँ, धेरै खुसी भएँ।
अब युनाइटेडको अनुभव सुनाउनु न, को कोलाई भेट्नुभयो, के कस्तो रह्यो?
युनाइटेडमा चाहिँ अब युनाइटेडको फर्स्ट टिम सबैजनालाई भेट्यौँ। हाम्रो ट्रेनिङको सेसनमा उनीहरू दाइहरूको ट्रेनिङ थियो, अनि त्यहाँ हामीले ट्रेनिङ गर्दाखेरि चाहिँ उताको मौसम क्लाइमेट चाहिँ -6 हुन्थ्यो, कहिले -5 हुन्थ्यो, त्यस्तै हुन्थ्यो। हो त्यस्तो वेदरमा चाहिँ ट्रेनिङ गर्न नसकिने रहेछ।
अब युनाइटेडमा को कोलाई भेट्नुभयो?
सबै प्लेयरलाई, त्यहाँ भएको सबै प्लेयर अनि सबै कोचेसहरूलाई।
अब तपाईँ आफै नै गोलकिपर भएपछि त तपाईँको फेभरेट चाहिँ नि को युनाइटेडमा?
युनाइटेडमा भेटेको अब ओनाना अनि अरू किपरहरूलाई सबलाई भेटेँ।
ओनानासँगको वार्तालाप के कस्तो रह्यो, के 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 कुरा,
वार्तालाप भन्दा पनि त्यस्तो चाहिँ भएन। हामीले चाहिँ नेक्स्ट गेम उनीहरूको नेक्स्ट गेम थियो प्रिमियर लिग नोटिङम फरेस्टसँग, अनि हामी सबले भेटेर राम्रो सेभ गर्नुपर्छ, जित्नुपर्छ भनेर भन्यौँ।
अनि कति समयसम्म त्यहाँ प्रशिक्षण लिनुभयो?
7 डेज।
7 डेज। त्यो 7 डेजमा लिएको प्रशिक्षणले आफूलाई आउने आगामी दिनहरूलाई के कस्तो फाइदा पुर्याउँछ जस्तो लागिरहेछ?
फाइदा त धेरै फाइदा हुन्छ नि, अब बाहिरको फुटबलबाट धेरै सिकिन्छ। उता कोचेसहरूले पनि स्टडीहरूको बारेमा नि, स्टडी र फुटबललाई कसरी सँगै लिएर जाने त्यस्तो कुरा नि सिकाउनु भयो।
अब यो प्रतियोगिताको कुरा गरौँ होइन। अब प्रतियोगिताको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ नि अब नेपाल सेमिफाइनलसित सेमिफाइनलमा बङ्गलादेशसँग खेल्दैछ होइन। गत वर्ष बङ्गलादेशले नेपाललाई नै साफ U20 च्याम्पियनसिपको फाइनलमा पराजित गरेको छौँ। यसपल्ट हामीले बदला लिन सक्छ जस्तो लाग्छ?
हामीले सक्छौँ, हामीले मिहिनेत गरेर खेल्यो भने हामीले जुनै टिमलाई पनि जित्न सक्छौँ।
बङ्गलादेशलाई हराउनको लागि के कस्तो रणनीति लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कोचले के भन्नुहुन्छ हामीले त्यही सुनेर हामीले खेल्नुपर्छ।
अब अहिले साफमा नेपालको लय मध्यम देखिएको छ होइन। अब यी दुई खेललाई मूल्याङ्कन गर्दा हामी कहाँसम्म पुग्छौँ जस्तो लागेको छ?
हामी अब नेक्स्ट गेम बङ्गलादेशसँग जितेर हामी फाइनलै पुग्छौँ।
अब अन्तिममा अब नेपालमा तपाईँलाई हेरिराख्नु भएको नेपाली फुटबल समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सबजनाले साथ र सपोर्ट गर्नुहोस्, अब सबजनाले लाइभ हेरिदिनुहोस्। धन्यवाद।